चिनेको छु तँलाई मैले चिनेको छु, याद गरिस्, तँलाई मैले चिनेको छु। तेरो हेलमेट पक, तेरो हेलमेट हस्पिटल लैजानु चिनेको छु तँलाई मैले चिनेको छु, तेरो डन्डा पक।
एमसीसी पारित नगरौँ भनेर केही साथीहरू सदनको रोस्टम घेराउ गरिरहेका छन् र यो हेर्नुहोस् लाइभ चलिरहेको छ, अझै बाँकी छ, हेरौँ के हुन्छ। आज सदन चल्नु हुँदैन भन्ने हामी पक्षमा छौँ, किनकि सदन सकिसके पछाडि हिउँदे अधिवेशन नगर्दै आपतकालीन फेरि सदन बोलाउन पाइँदैन एमसीसी पारित गर्नका लागि। यो हो एमसीसी को 77 पृष्ठ लामो सम्झौता। हामी तथ्य र आधारमा टेकेर विरोध गर्छौँ, कुनै मजाकका लागि विरोधमा विरोध गरिँदैन, विरोधका लागि विरोध गर्ने होइन। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट भन्छ यसले। यसरी लेखेको छ, हेर्नुहोस्, धारा धारा लेखेको छ। यो एकैछिन गाह्रो भयो मलाई। सम्झौता यसरी छ, यहाँ वित्तीय व्यवस्थापनको कुरा यसरी छ, धारा 3, धारा 4, यो 77 पृष्ठ लामो छ। यसका भित्रका आन्तरिक कुराहरू हामीले, यसका हैसियतका कुराहरू यसरी छ। हरेक बुँदामा नेपालको राष्ट्रघात झझल्किन्छ। अब यसको मुख्य मुख्य कुराहरू हामीले यहाँ ल्याएर आएका छौँ। हामी पहिला यसको दफा 6 को 8 पढ्छौँ। अब यो धेरैले के भने ओहो यो त झुट हो कि क्या हो भने, अब हामी यहाँ पढेर देखाउँछौँ। ल हेर्नुहोस्, दफा 6 को 8, अनुसूची 5, अनुसूची
डाउन गरे नि हामीहरू।
दफा त अगाडि भन्छ है। अनुसूची पछाडि धारा 6 भन्छ, धारा 6 को 8 भन्छ, दफा 6 को 8, धारा 5, धारा 6 को 8, 6 को 2, 6 को 4, 6 को 5, 6 को 6, 6 को 7। ए ल हेर्नुहोस् यो है, यो दफा हो, यो सम्झौता भित्रको दफा हुबहु यहाँ के लेखिएको छ भने, ल सुन्नुहोस् है, एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो गैर सरकारी संस्था हो कि सरकारी संस्था हो? यो सरकारी संस्था हो अमेरिकाको। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि वा दाबी प्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। आऊ, ठोक, जलाऊ, लुट अनि त्यसको दायित्व वहन नगर। के तपाईँ यो कुरा मान्न तयार हो? सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै पनि वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। मान्छे मार्ने अनि तपाईको दाबी परित्याग नगर्ने, सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। शेर्वा, तपाईलाई सहमति छ? नेपाल प्रहरीलाई छ? दास बन्नुपर्छ भोलि। हालत त्यतिखेर थाहा हुन्छ साथी हो। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारी नेपालको कुनै पनि अदालत न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। राष्ट्रघात केलाई भन्छ? यसैलाई भन्छ। यो आवश्यक छ? हामीले यसैको विरोध गरे हो। हामी कुनै आन्दोलनका लागि आन्दोलन होइन, राष्ट्र बचाउने आन्दोलन हो। यो दफामा छ। अस्ति भन्दै थिए काङ्ग्रेसका केही सांसदहरूले अफवाह फैलाएर एमसीसीका दलालहरू अमेरिकामा बसेर पेज क्रिएट गराएर भन्छन् कि यो अफवाह हो, हो यो यहाँ हेर्नुहोस्, यो दफामा यसरी लेखिया छ। यो 77 पृष्ठ लामो, यसमा सिग्नेचर गर्ने मान्छे कहाँ छ? उर्फ कानुन मन्त्री उप दलाल ज्ञानेन्द्र बहादुर कार्कीको नाम हेर्नुहोस्, यसरी आएको छ। त्यो भएको हुँदाखेरि हामीले यसको विरोध गरेको हौँ। हामीले कुनै मजाकमा विरोध गरिएको होइन, हामीले यो मजाकमा विरोध गरेको होइन। र एमसीसी को आन्दोलन आज मुलुकभरि उठेको छ, त्यही भएर देशभरिका नागरिक जागेका छन्। यसमा सबै नागरिकलाई म धन्यवाद दिन चाहन्छु। यो दफा अब यहाँ हेर्नुहोस्, अब तपाईँलाई म प्रश्नै भन्छु, यहाँ के लेखेको छ? धारा 3 को दफा 3 को 2 को च, सम्पूर्ण बौद्धिक सम्पत्ति, ब्याट्री भएन। धारा 3 को दफा 3 को च मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्छ। अब धारा पल्टाउँ, कति? 3। यहाँ यो सम्झौता। अब 3 पल्टाउँ, धारा 5, धारा 2, धारा 3, धारा 3 को 2 च। अब 2 क ख ग घ ङ च। अब यहाँ हेर्नुहोस्, सरकारले आफ्नो तर्फबाट यहाँ पुनः उत्पादनको कुरा पनि गरिरहेको छ। प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी सहितको विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको हुने अनुमति प्रदान गर्दछ भने भोलि कुनै महावीर पुन जस्तो व्यक्तिले एउटा नयाँ कुनै क्रिएसन बनाउनु होला नेपालमा, अब यो अधिकार अमेरिकाको रे। भोलि कसैले एउटा नयाँ विज्ञानको फर्मुला बनाउला, त्यो पनि अमेरिकाको रे। भोलि बाटो खन्दै जाँदाखेरि सुन धातुहरू युरेनियमहरू देखिएला, यहाँ उत्पादन हुने भनेको छ, त्यो पनि अमेरिकाको रे। भोलि हाम्रो यार्सा गुम्बा जस्ता जडीबुटीहरूमा उसको अधिकार रहने, अनि देश कसको? हाम्रो अधिकार उसको। त्यो भएर विरोध गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्कीलाई मेरो ठाडो चुनौती हो, सदनमा एमसीसी पढेर देखाऊ, तपाईँका निर्वाचन क्षेत्रका जनताले तपाईँलाई जुत्ताले हान्छन्। यो पढेर देखाऊ, लुकेर पास गर्ने होइन। देशमा गणतन्त्र आयो भन्छन्, लोकतन्त्र आयो भन्छन्, लुकी लुकी सम्झौता पास गर्ने। यो पढ, 77 पृष्ठको लामो सम्झौता हो, दफा दफा पढ। त्यसै गरी म अर्को कुरा लेख्छु। धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। अब 7 देखाउँछु है म, किनकि यो हामी यो किन देखाइरहेछौँ भने शेरबहादुर देउवाले हिजो संसदमा अस्ति हिजो एउटा विज्ञप्ति निकाल्नुभयो, बुझेका मान्छेले बुल है, नबुझेकाले नबुल। शेरबहादुर देउवाजी तपाईँको बरु स्वर बुझिँदै बुझिँदैन, तर पनि देशमा प्रधानमन्त्री मानेकै छौँ। त्यही भएर तपाईँले नबुझिकन पारित गर्नु हुँदैन। तपाईँको श्रीमती आरजु देउवाको एनजिओ चल्दैन भनेर मुलुकलाई बन्धक बनाउन पाइँदैन। अब हेर्नुहोस्, धारा कति भन्यो? 7 को 7 को क। ल हेर्नुहोस् होला, धारा देखाउँछु। धारा 5, धारा 5, धारा 6, दफा 8, धारा 7 को दफा 7 को क भन्छ। ए आन्तरिक स्वार्थ रे प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने छ रे। अब नेपालको कानुन ठुलो कि एमसिसी को सम्झौता ठुलो? अब भोलि नेपालको कानुनले के भन्छ भने बलात्कार गर्न पाइँदैन भन्छ। यहाँ नेपालको कानुनमा के छ भने हाडनातामा विवाह गर्न पाइँदैन। अमेरिकनहरूले आफ्नै सौतेनी आमा बिहे गर्छन्। भोलि त्यसरी हाडनाता लागू भयो भने अनि हाम्रो सम्झौता भनेर अनि स्वीकार गर्ने? हामीले यसको विरुद्धमा गरे हो, कुनै मजाकको लागि यो आन्दोलन होइन। र एमसिसी सम्झौताले नेपालको कुनै पनि ठाउँमा अहिले ट्याक्स तिर्दैन, ट्याक्स फ्री बनाइएको छ। हामीले केही काम गर्दाखेरि निशुल्क नगर्ने, अनि एमसिसीले हरेक काम गर्दाखेरि त्यसको ट्याक्स फ्री गर्ने, कर तिर्नु पर्दैन त्यसले। त्यो भए हुनाले यस्ता सम्झौता छन्। इन्डियासँगको कुरा पनि छ। अनुसूची 4 को कमा नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डिया सरकारले समर्थन गरेको हुनुपर्नेछ। देश हाम्रो, मुलुक हाम्रो, हाम्रा वीर पुर्खाहरूले लडेर आर्जेको, अनि इन्डियनसँग सोध्नुपर्ने हामीले। त्यही भएर हामीले एमसिसीको विरुद्ध गरे हो। यो एमसिसीको विरोध कुनै मजाकका लागि र काम नपाएर गरे होइन है। यसलाई खारेज गरौँ, यसलाई परिवर्तन गरौँ र मन्त्री परिषदबाट पारित गरेर हाम्रो आपत्ति हुने छैन। सदनबाट पारित गर्यौँ भने म अहिले पनि च्यालेन्ज गर्छु, शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की र उहाँले यो सम्झौता पढुन्, डडेलधुराका जनताले शेरबहादुर देउवाजीलाई जुत्ताले हानेनछन् भने त्यो दिन मलाई भन्नुहोला। यो पढ्ने हैसियतै छैन। ज्ञानेन्द्र बहादुर कार्कीलाई उहाँको निर्वाचन क्षेत्रका जनताले लखेट्छन्। यो पढेर देखाऊ। तिमीहरूको सदनमा नाटक चल्छ त यो सम्झौता पढ्न सक्दैनौ? पढ, मजाले पढ, नेपालीमा पढ। शेरबहादुर देउवाको भोइस सुनिँदैन भने रुद्र घन्टी हालेर पनि पढ, मजाले पढ। जनताले फैसला गर्छन् सही हो कि गलत हो भनेर।